हेलो एभ्रिवान, नमस्ते। This is me Sangeet Dhungana. Welcome to my YouTube channel. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी युनिट अर आउटपुट कस्टिङ भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। यो च्याप्टरबाट हाम्रो इक्जाममा 10 मार्क्सको एउटा क्वेसन आउँछ। युनिट अर आउटपुट कस्टिङ भित्र हामीले नर्मली दुईवटा कुराहरू पढ्नुपर्ने हुन्छ, एउटा कस्ट सिट अनि अर्को चाहिँ टेन्डर सिट। इक्जाममा यो च्याप्टरबाट क्वेसन आउँदा चाहिँ कस्ट सिट कि त कस्ट सिट मात्र बना भनेर क्वेसनले सोध्छ, कि त कस्ट सिट र टेन्डर सिट दुइटै बना भनेर भन्छ। तर टेन्डर सिट मात्र बना भनेर चाहिँ हामीलाई 10 मार्क्समा क्वेसन आउँदैन। अब हामी सिधै टपिकमा जाउँ। युनिट भनेको कुनै एउटा सामान, आउटपुट भनेको प्रोडक्सन गरेको सामान, अनि कस्टिङ भनेको चाहिँ लागत। हामीले युनिट अर आउटपुट कस्टिङभित्र चाहिँ हामीले दुईवटा कुराहरू पढ्नुपर्छ, कस्ट सिट र टेन्डर सिट। तर हामी यो भिडियोमा चाहिँ हामी कस्ट सिटभित्र रहेर हामी कस्ट सिटको फर्मेट एकदमै डिटेल रूपमा पढ्नेछौँ। कस्ट सिट बनाउनुभन्दा पहिले चाहिँ हामीले कस्ट भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। कस्ट भनेको के हो भन्दाखेरि कुनै पनि वस्तु उत्पादन गर्न जे जति खर्च लाग्छ त्यसलाई चाहिँ हामीले कस्ट भन्छौँ क्या। अनि कस्ट सिट भनेको चाहिँ त्यो वस्तु उत्पादन गर्न लागेको खर्चलाई क्रमबद्ध तरिकाले प्रस्तुत गरी तयार पारेको रेकर्ड क्या, अभिलेखलाई चाहिँ हामी कस्ट सिट भन्छौँ। अब हामीले कस्ट सिटको एउटा नर्मल फर्मेट हेरौँ। कस्ट सिटको नर्मल फर्मेट हो। अब सुरुमा चाहिँ हामीले direct material, direct wage, direct एक्सपेन्सलाई राख्छौँ। यो तिनटैलाई जोडेपछि हामीले प्राइम कस्ट निकाल्छौँ। यो प्राइम कस्टमा चाहिँ हामीले फ्याक्ट्री ओभरहेड वा वर्क ओभरहेडलाई जोडिदिन्छौँ। त्यसपछि फ्याक्ट्री कस्ट आउँछ। यो फ्याक्ट्री कस्टमा फेरि हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई जोडिदिन्छौँ। त्यसपछि हाम्रो कस्ट अफ प्रोडक्सन आउँछ। यो कस्ट अफ प्रोडक्सनमा चाहिँ हामीले फेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई जोडिदिन्छौँ। यहाँनिर यो डिस्ट्रिब्युसन हो। कस्ट अफ प्रोडक्सनमा चाहिँ हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई जोडेपछि टोटल कस्ट अफ सेल आउँछ। त्यसपछि हामीले टोटल कस्ट अफ सेलमा चाहिँ हामीले प्रोफिटलाई जोडिदिन्छौँ अनि हाम्रो लास्टमा सेल आउँछ। यो चाहिँ हाम्रो कस्ट सिटको नर्मल फर्मेट हो। हामीले टेन्डर सिटमा प्रायःजसो यही फर्मेट राखेर चाहिँ हामीले टेन्डर सिट बनाउनु पर्ने हुन्छ। अब चाहिँ म तपाईँहरूलाई कस्ट सिटको एउटा एकदम कम्प्लिट फर्मेट चाहिँ कसरी याद गर्ने, कसरी बुझ्ने भन्ने कुरा चाहिँ एकदमै डिटेल रूपमा भन्न गइरहेको छु। यो कस्ट सिटको फर्मेट बनाउनुभन्दा पहिले चाहिँ तपाईँ कुनै पनि फ्याक्ट्रीलाई सम्झन सक्नुहुन्छ क्या। मैले चाहिँ तपाईँहरूलाई बुझाउनुको लागि एउटा चाउमिन फ्याक्ट्रीलाई सम्झेको छु। मतलब चाउमिन फ्याक्ट्रीको चाहिँ उदाहरण दिएर तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। हामीलाई नर्मल्ली चाउमिन बनाउनुको लागि चाहिँ मैदा चाहिन्छ। त्यो मैदा चाहिँ हाम्रो फ्याक्ट्रीमा चाहिँ त्यो मैदा पर्चेसदेखि लिएर त्यो चाउमिन बनाएर त्यो चाउमिनलाई बिक्री वितरण गर्नसम्म, सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्नसम्म जति खर्च हुन्छ नि त्यो सबैलाई चाहिँ हामीले यो कस्ट सिटमा देखाउँछौँ क्या। अनि अर्को कुरा चाहिँ यो कस्ट सिटमा खर्च बाहेक अरू कुनै पनि आइटमहरू पर्दैनन् क्या। जस्तै यसमा नपर्ने आइटमहरू भने मैले ओमिट भनेर लेखिदिएँ, हटाउनु, interest, tax, dividend paid, bad debt, intangible assets, जस्तै इन्टेन्जेबल एसेट रिटर्न अफ, जस्तै goodwill, patent, trademark, ETC written off, अनि लस अन सेल। यिनीहरू चाहिँ हाम्रो कस्ट सिटमा हामीले यिनीहरूलाई देखाउनु पर्दैन। यदि क्वेसनमा दिएको छ भने पनि हामीले यिनीहरूलाई कस्ट सिटमा नराख्ने। अनि हाम्रो इन्कमको आइटम भने एउटा सेल्स अफ स्क्रैप बाहेक अरू हामीले इन्कमको आइटमहरू यो कस्ट सिटमा देखाउँदैनौँ। कस्ट सिटमा पर्ने भनेको खर्चहरू मात्रै हो क्या। अब हामी यसको फर्मेटतिर जाउँ। सुरुमा चाहिँ हामीले यहाँ पर्टिकुलर, त्यसपछि यहाँ डिटेल्स, अनि टोटल आरएस, यहाँ लेख्छौँ हामी कस्ट सिट। अब मैले तपाईँहरूलाई बुझाउनुको लागि चाहिँ एउटा चाउमिन फ्याक्ट्रीलाई चाहिँ मैले उदाहरणको रूपमा लिएको छु। अब चाउमिन बनाउँदा चाहिँ हामीलाई मैदाको आवश्यकता पर्छ। त्यो मैदा चाहिँ हामीले फ्याक्ट्रीमा पर्चेस गर्नदेखि लिएर त्यो चाउमिन बनाएर हामीले जुन बिक्री वितरण गर्नसम्म जति खर्च हुन्छ नि त्यो सबैलाई चाहिँ हामीले यो कस्ट सिटमा देखाउनु पर्ने हुन्छ। सुरुमा चाउमिन बनाउनुभन्दा पहिले चाहिँ हाम्रो फ्याक्ट्रीमा अघिल्लो वर्षको मैदा कति छ भन्ने कुरा हेर्ने पहिला। अब अघिल्लो वर्षको मैदा जति बाँकी छ नि त्यसलाई चाहिँ हामीले यो वर्ष ओपनिङ स्टक भन्छौँ।
of raw material. यो अघिल्लो वर्षको बाँकी रहेको मैदा हो, यसलाई चाहिँ हामीले अघिल्लो वर्षको लागि यो वर्ष हामीले ओपनिङ भन्छौँ क्या। अब त्यसपछि यसमा हामीले एड गर्छौँ पर्चेज अफ र मेटेरियल, अर्थात् डाइरेक्ट मेटेरियल। त्यसपछि एड गर्छौँ कस्टम ड्युटी, इम्पोर्ट ड्युटी। यो हामीले यहाँ किन राखेको भन्दाखेरि सुरुमा चाहिँ हामीले प्राइम कस्ट निकाल्नुपर्ने हुन्छ। प्राइम कस्ट भनेको मूल लागत हो। यो प्राइम कस्ट चाहिँ हामीले कसरी निकाल्छौँ भन्दाखेरि डाइरेक्ट एक्सपेन्सहरूलाई जोडेर हामीले प्राइम कस्ट निकाल्छौँ। अब डाइरेक्ट एक्सपेन्स भनेको के हो भन्दाखेरि त्यो व्यवसायमा चाहिँ सामग्रीहरू खरिददेखि त्यसलाई तयारी वस्तु बनाउनसम्म लाग्ने सम्पूर्ण खर्चहरूलाई चाहिँ हामी डाइरेक्ट एक्सपेन्स भन्छौँ। डाइरेक्ट एक्सपेन्सहरूलाई हामीले यहाँ राख्छौँ। त्यो व्यवसायमा त्यो खरिददेखि व्यवसायमा खरिद गरेको ठाउँबाट त्यो कम्पनीमा अर्थात् त्यो फ्याक्ट्रीमा आउन्जेल जति खर्च लाग्छ नि त्यो सबैलाई हामीले पहिला यहाँ सुरुमा राख्छौँ, ओपनिङ स्टक अफ र मेटेरियलमा जोड दिन्छौँ। त्यो मैदा किनेको ठाउँबाट हाम्रो फ्याक्ट्रीसम्म आउन्जेल त्यो मैदा पुगुन्जेल जति हाम्रो बाटोमा चाहिँ खर्च हुन्छ नि त्यो सबैलाई हामीले सुरुमा ओपनिङ स्टक अफ र मेटेरियलमा जोड दिन्छौँ। त्यसै गरी फेरि एड गरिदिन्छौँ हामीले यहाँ क्यारेज इनवर्ड वा क्यारेज अन पर्चेज। यो भनेको हाम्रो भित्री दुवानी हो कि ल्याउँदाखेरि लाग्ने, हाम्रो फ्याक्ट्रीसम्म ल्याउँदा लाग्ने खर्च। त्यसै गरी फेरि हामीले जोडिदिन्छौँ custom duty, sorry freight inward वा freight on purchase, freight on purchase. अब हामीले फेरि एड गरिदिन्छौँ एक्सपेन्स रिलेटेड टु पर्चेज, यो खरिदसँग सम्बन्धित खर्चहरूलाई हामीले जोड दिन्छौँ। त्यसपछि फेरि हामीले यहाँनिर लेस गरिदिन्छौँ। के लेस गर्छौँ भन्दाखेरि closing stock of raw material, closing stock of material. अब हाम्रो यति गरिसकेपछि हाम्रो एक नम्बरमा हुन्छ र मेटेरियल कन्ज्युम। यो सबैलाई जोडेर हामीले यहाँनिर र मेटेरियल कन्ज्युम भनेर लेखिदिने, अनि यो दुईटालाई जोड्यो भने यहाँ आउँछ र मेटेरियल कन्ज्युम। त्यो अब र मेटेरियल कन्ज्युममा चाहिँ हामीले के एड गर्छौँ भन्दाखेरि डाइरेक्ट वेज, डाइरेक्ट वेज भने पनि, प्रोडक्टिभ वेज भने पनि, फ्याक्ट्री वेज भने पनि, म्यानुफ्याक्चरिङ वेज भने पनि, डाइरेक्ट लेबर भने पनि यो सेम नै हो, एउटै हो। यो जुनसुकै भनेर क्वेसनमा सोध्न पनि सक्छ, हामीले यो आफैले बुझ्नुपर्छ। त्यसै गरी फेरि एड गरिदिन्छौँ डाइरेक्ट एक्सपेन्स वा चार्जेबल एक्सपेन्स, यसलाई पनि हामीले जोड दिन्छौँ। अब हाम्रो दुई नम्बरमा आउँछ प्राइम कस्ट। अब प्राइम कस्ट आइसकेपछि, प्राइम कस्ट निकालिसकेपछि चाहिँ हाम्रो फ्याक्ट्रीसम्म त्यो हामीले खरिद गरेको ठाउँबाट हाम्रो फ्याक्ट्रीसम्म चाहिँ मैदा आइसक्यो। अब त्यो मैदालाई चाहिँ हामीले चाउमिन बनाउनु पर्यो। अब यसमा एड गरिदिने, मैले तपाईँहरूले बुझ्ने हिसाबमा चाहिँ सिकाइराखेको छु। प्राइम कस्टमा हामीले जोड दिन्छौँ फ्याक्ट्री ओभरहेड्स। ओभरहेड्स भनेको खर्च हो, अप्रत्यक्ष खर्च। फ्याक्ट्री ओभरहेड्स वा वर्क ओभरहेड, यसभित्र पर्छ हाम्रो सुरुमा चाहिँ अल वर्क एक्सपेन्सहरूलाई राखिदिन्छौँ। यहाँ चाउमिन बनाउँदा काम गर्ने मान्छेहरूलाई दिने पैसा वा खर्च, all work expense, factory overhead, फ्याक्ट्रीमा हुने खर्च, manufacturing overhead, overheads, all others indirect ओभरहेड्सहरू, overheads. त्यसै गरी अब हामीले यहाँ राख्छौँ मोटिभ पावर। मोटिभ पावर भनेको फ्युल, ग्यास एन्ड वाटर। त्यसै गरी कन्ज्युमेबल स्टोर, झाडो कुच्चो यिनीहरू भने कन्ज्युमेबल स्टोरभित्र पर्छ। अब त्यसै गरी अनप्रोडक्टिभ एक्सपेन्स, अनप्रोडक्टिभ एक्सपेन्स, त्यस्तै एस्टिमेटिङ एक्सपेन्स, त्यसै गरी depreciation on plant and machinery, अनि यहाँनिर sale of scrap, sale of स्क्रैपलाई चाहिँ हामीले यहाँनिर लेस गरिदिन्छौँ, लेस सेल्स अफ घटाइदिन्छौँ। यति गरिसकेपछि हाम्रो यहाँनिर आउँछ 3 नम्बरमा आउँछ factory cost incurred, factory cost incurred भनेर आउँछ यहाँनिर। अब हामीले यो फ्याक्ट्री कस्ट इन्कर्डमा चाहिँ opening stock of work in progress अर्थात् डब्लुआइपीलाई जोडिदिने अनि closing stock of WIP work in प्रोग्रेसलाई चाहिँ घटाइदिनु पर्ने हुन्छ। एड गरिदिने सुरुमा opening stock of WIP work in progress अनि लेस गरिदिने closing stock of work in progress. यसलाई चाहिँ सर्टमा डब्लुआइपी पनि भन्छ। यसलाई चाहिँ हामीले घटाइदिने। त्यसपछि हाम्रो आउँछ 4 नम्बरमा चाहिँ फ्याक्ट्री कस्ट वा वर्क कस्ट। अब यति गरिसकेपछि हामीले फ्याक्ट्री कस्ट वा वर्क कस्टमा चाहिँ हामीले फेरि एड गरिदिने अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड्सहरूलाई। सुरुमा चाहिँ हामीले मैदा खरिद गऱ्यौँ, त्यो मैदालाई चाहिँ हामीले त्यसपछि चाउमिन बनायौँ। अब त्यो चाउमिनलाई चाहिँ हामीले स्टोरसम्म लिनु पऱ्यो अर्थात् गोदामसम्म लिनु पऱ्यो। अब गोदामसम्म लिनु, त्यो गोदामसम्म लिनु पऱ्यो। त्यो गोदाममा चाहिँ काम गर्ने मान्छेहरू हुन्छन्, हामीले स्यालेरी दिनुपर्ने हुन्छ, त्यो गोदामको चाहिँ हामीले इन्सुरेन्स गर्नुपर्ने हुन्छ। त्यो गोदाममा हुने सबै खर्चहरूलाई चाहिँ हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडभित्र, यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडभित्र चाहिँ हामीले देखाइदिन्छौँ। स्यालेरी दिनुपर्ने हुन्छ, rent, insurance, audit fee, bank charge. अब त्यसै गरी हामीले के गर्छौँ भन्दाखेरि legal charge, sundry and general expense, त्यसै गरी स्टेसनरी, टेलिफोन, रिपेयर्स एन्ड मेन्टेनेन्स, त्यसपछि पोस्टेज, अनि त्यसपछि and other office and administrative expense, अनि त्यसपछि डिप्रिसिएसन अन फर्निचर। त्यो सामानहरू राख्नुको लागि चाहिँ हाम्रो त्यो गोदाममा चाहिँ र्याकहरू हुन्छन्, त्यो भने फर्निचर हो क्या, जुन काठबाट बनेको सामानहरूलाई हामीले फर्निचर भन्छौँ। अनि अर्को चाहिँ STABLI establish एक्सपेन्सहरूलाई चाहिँ हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभभित्र पर्ने आइटमहरू भनेको यति नै हो। अब यति गरिसकेपछि हामीले यहाँ 5 मार्क्समा 5 नम्बरमा निकाल्छौँ कस्ट अफ प्रोडक्सन। यो सबैलाई जोडिसकेपछि यहाँनिर हाम्रो आउँछ कस्ट अफ प्रोडक्सन। प्रोडक्सन निकालिसकेपछि हामी यसमा चाहिँ एड गरिदिन्छौँ opening stock of finish goods, अनि लेस गरिदिन्छौँ closing stock of finish goods. यति गरिसकेपछि हाम्रो 6 नम्बरमा आउँछ कस्ट अफ गुड्स सोल्ड। अब हामीले कस्ट अफ गुड्स सोल्डमा चाहिँ एड गरिदिउँ फेरि selling and distribution overhead, selling and distribution overheads. सुरुमा चाहिँ हामीले के गर्यौँ, मैदा किन्यौँ, त्यो मैदालाई हामीले चाउमिन बनायौँ, चाउमिन बनाइसकेपछि हामीले त्यो चाउमिनलाई चाहिँ गोदाममा ल्यायौँ, अनि गोदाममा भएका सबै खर्चहरूलाई हामीले यहाँ office and administrative ओभरहेडभित्र देखायौँ। अब हामीले लास्टमा सेलिङ एन्ड डिस्ट्रिब्युसन, सेलिङ गर्दाखेरि चाहिँ हाम्रो जति खर्च हुन्छ त्यो सबैलाई, जे जति खर्च हुन्छ त्यो सबैलाई चाहिँ हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडभित्र देखाउँछौँ। सुरुमा चाहिँ हामीले डिप्रिसिएसन अन डेलिभरी भ्यान, त्यसपछि एडभर्टाइजमेन्ट एन्ड प्रमोसन एक्सपेन्स, अनि त्यसपछि हाम्रो हुन्छ travelling expense, office related, त्यसपछि हाम्रो एक्सपेन्स के रिलेटेड टु सेल, सेलसँग सम्बन्धित सबै खर्चहरूलाई हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडभित्र राख्छौँ। त्यसपछि हामीले राख्छौँ क्यारिज आउटवार्ड, फ्राइट आउटवार्ड, यो के यो भने बाहिरी दुवानी भने हो कि यो सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्दाखेरि भएको सबै खर्चहरूलाई चाहिँ हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडभित्र राखिदिन्छौँ। त्यसपछि हाम्रो हुन्छ salesman salary and commission. त्यसपछि हुन्छ हाम्रो expense related to warehouse. त्यसपछि हुन्छ पब्लिसिटी, एक्सपोर्ट ड्युटी, त्यसपछि लास्टमा चाहिँ all other selling and distribution expense. यति गरिसकेपछि हाम्रो लास्टमा हुन्छ 7 नम्बरमा टोटल कस्ट अफ सेल। अब हामीले टोटल कस्ट अफ सेल निकालिसकेपछि हामीले टोटल कस्ट अफ सेलमा चाहिँ हामीले एड गरिदिन्छौँ फेरि प्रोफिट। यो प्रोफिट एड गरिसकेपछि हाम्रो लास्टमा हुन्छ सेल। यति गरिसकेपछि हाम्रो कस्ट सिट सकिन्छ। कस्ट सिटको फर्मेट चाहिँ हामीले गरेर सक्छौँ। यति बुझ्नुहोस्, यो कस्ट सिटमा चाहिँ हामीले खर्चहरू मात्र राख्छौँ अनि हाम्रो इक्जाममा चाहिँ सबै आइटमहरू आउनन् है। इक्जाममा चाहिँ एकदमै सजिलो क्वेसन आउँछ, तर हामीले चाहिँ कुन आइटम चाहिँ कुन टाइटलभित्र पर्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। नथाहा भइकन यो कस्ट सिट चाहिँ हामीलाई आउँदैन। र कहिलेकाहीँ चाहिँ हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको युनिट अमाउन्ट चाहिँ युनिटमा दिएको हुन्छ, त्यतिखेर चाहिँ हामीले सेल युनिटले इन्टु गरिदिने। यो सबै तलको यो सबै चाहिँ हामीले देखाइराख्नु पर्दैन। अब यो कस्ट सिटको बारेमा चाहिँ म डिटेलमा चाहिँ यसको क्वेसन सल्भ गर्दाखेरि चाहिँ भन्ने नै छु। यो फर्मेटलाई चाहिँ हेर्दै गर्नुहोला।